आज माघे सङ्क्रान्ति या मकर सङ्क्रान्तिको दिनमा सबैलाई, पहाडवासीलाई, तराई डुवर्स सम्पूर्ण जनतालाई एउटा शुभकामना। आजको जुन चाहिँ प्रकारको यो दिन छ, अब यो दिन यस्तो महत्त्वपूर्ण हो, अब धेरैलाई त थाहा भएकै होला होइन। आजको दिन होइन, एउटा खोलामा आएर जुन चाहिँ हामीले एउटा सधैँ एउटा हरेक साल गर्ने गर्थ्यौँ, यो तपाईँलाई थाहा भएकै हो होइन। एउटा टिस्टा र रङ्गीतको एउटा सङ्गममा आएर एउटा पूजापाठ, एउटा देवी देवतालाई सम्झना होइन, आफ्नो पितृलाई सम्झना, आमा बाबा बाजे बोजू सबैजनाको जति पनि हामीलाई छाडेर जानुभएको छ उहाँहरूलाई सम्झना र साथै आशीर्वाद लिँदै होइन एउटा पूजापाठ गरिन्छ। अन्त त्यसैमा अब राम्रोसँग पूजापाठ भयो यहाँ। अन्त यो सबै जनतालाई यही भन्न चाहन्छु, आजको दिन अब यस्तो पनि भनिन्छ, आजको दिन यस्तो पनि भनिन्छ कि अब देवी देवताहरू आएर यहाँ खोलामा एउटा स्नान गर्नु पनि आइन्छ भन्ने छ। यसले गर्दाखेरि धेरै पवित्रको मानिन्छ होइन। अन्त यसले गर्दाखेरि आज हामीले पनि त्यही गऱ्यौँ, पानी छिट्यौँ होइन, डुब्की त लाउनु सकेनौँ र पनि हामीले कोसिस गऱ्यौँ त्यो पानी छिर्केर एउटा शुभ दिन, अब आजको दिन भने अब दिन पनि लामो हुने दिन, समय होइन, रात छोटो, अब यो प्रकारको हुँदाखेरि आउँदो दिनहरू राम्रो भएर जाओस्। जुन चाहिँ शनि छ, शनि ग्रह लागेको छ पहाडलाई होइन, वर्षौँ दिन शनि ग्रह यो चाहिँ हटेर जाओस्। जुन चाहिँ जनताको एउटा आशा आकाङ्क्षा जे पनि छ एउटा, त्यो सफल भएर जाओस्। मनको प्रार्थनाहरू जति पनि राख्नु भएको छ सबै जनताले त्यो पुरा भएर जाओस्, मनोकामना पुरा भएर जाओस्, घर परिवारहरू सबैको उन्नति भएर जाओस् भन्ने यो प्रकारको एउटा प्रार्थना हामीले राखेको छौँ र आशा राख्छौँ आउँदो दिनहरू यो पहाड तराई र सबै जनताको लागि राम्रो दिन आउँछ भनेर मलाई यो विश्वास लागेको छ।
राइट, यो काहीँ न काहीँ एउटा सांस्कृतिक पनि हो है।
हजुर।
अनि यसले काहीँ न काहीँ जुन प्रकारको हाम्रो पूजापाठ यहाँनिर भयो आज तपाईँले,
अब यही चिजहरू नै हो। अब हाम्रो जनताले भनौँ, आउँदो भावी पिँढीहरूले यो रीतिरिवाजहरू भनिन्छ, कल्चर होइन, यो सबै अब बिर्सेर जाँदैछ, अब भुलेर जाँदैछ होइन। यसै कारणले गर्दाखेरि GNLA पार्टीले पहिलादेखि नै यो चिजहरूलाई एउटा प्रकाशित भनौँ, एउटा हाइलाइट गर्दै आएको हो। भुलेर नजाओस्, बिर्सेर नजाओस् हाम्रो परम्पराहरू, रीतिरिवाजहरू जति पनि छ त्यो चिजहरू भन्दै आएको छ। अब यसले जनजातिको अब त्यो कुरा छ होइन, यो त अब पोलिटिकल इस्युजहरू भएर छ होइन। त्यसमा हामीको GNLA पार्टीले त्यो समयमा राखेको छ सबै छुटेको जातिहरूलाई एउटा जनजातिको, किनकि त्यही 31 र 41को सेन्ससको कुरा हुँदैछ अहिले। सबैजनाले न्याय पाओस् होइन, कसैलाई चोट नपाओस्। आउँदो दिनमा जति पनि न्याय पाउँछ जनताले न्याय, त्यति बेला कसैलाई पनि चोट नपुगेको होस् भन्ने मेरो एउटा चाहना। त्यसमा हामी छौँ, म स्वयं छु। त्यसले गर्दा कोही पनि सुर्ताउनु पर्दैन जस्तो लाग्छ। कोही पनि सबै बिट मारेर सबैको मन चित्त बुझाएर नै हामीले केही न केही एउटा पहाडको लागि एउटा केही न केही चाहिँ एउटा भित्राउने एउटा आशा राखेको छौँ, विश्वास राखेको छौँ।
राइट, आजको तारिकमा अन्तिम प्रश्न है।
हजुर, उसै अब यत्रो वर्ष बितेर गयो, हरेक पलै सम्झना हुन्छ। तर मेरो के हुन्छ भने भनिरहने बानी छैन मेरो होइन, मनमा हुन्छ। अब यही जग्गा नै हो, यही सङ्गमै हो भनौँ, यो टिस्टा रङ्गीतको सङ्गममा नै आपाको एउटा अस्तु बगाएको जग्गा हो।
हामीले आएर यहीँ प्रार्थनाहरू गरेर अन्त यही जग्गामा आज आएर यस्तो प्रार्थना राख्नु, विशेष त प्रार्थना त जनताको लागि, जनताको प्रार्थनाहरूको लागि नै त्यो पुरा होस्, त्यो मनोकामनाहरू पुरा होस् भनेर नै यो चिज महत्त्वपूर्ण छ आजको दिन। र यसले गर्दाखेरि भविष्यमा सबै यो शनि ग्रहहरू के छ कसो छ सबैकोबाट हटेर जाओस्, यो पहाडको जति पनि छ पहाड तराई डुवर्स भन्नु सम्पूर्ण जनताकोबाट यो शनि चाहिँ हटेर अब जो जो यो शनि कहाँ कहाँ बस्नुपर्छ त्यहाँ बसिदिनु पर्यो। अब यहाँ हामीलाई चाहिँ जुन चाहिँ न्याय पाउनु पर्ने छ, आशा र एउटा आकाङ्क्षा लिएर जनता एउटा इन्तजारमा छ, पर्खिरहेको छ एउटा विश्वासले, त्यो चाहिँ पुरा भएर जाओस् भन्ने यही नै मेरोबाट प्रार्थना छ आज।
हुन्छ, बहुत बहुत धन्यवाद अजयज्यू तपाईँ।